प्रधानमन्त्रीका भावी उम्मेद्वारबीच सार्वजनिक बहस हुनुपर्ने माग सामाजिक सञ्जालमा आएसँगै प्रधानमन्त्रीका भावी उम्मेद्वारबीच सार्वजनिक बहसका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तयार। पत्रकारहरूसँगको जिज्ञासामा ओलीले यस्तो बहसको आवश्यकता रहेको उल्लेख। राजनीतिक परिस्थिति देश जित्ने कि देश हार्ने भन्ने निर्णायक मोडमा पुगेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। झापाबाट फर्किँदा एयरपोर्टमा आफूलाई माथिको आदेश भन्दै हेपिएको र सुन तस्करको झैं व्यवहार गरिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सरकारप्रति टिप्पणी। यस्तो अवस्थामा आन्दोलनमा उत्रिनुपर्ने हो कि चुनावमा सहभागी हुनुपर्ने हो अझै भन्न नसकिने ओलीको टिप्पणी। मधेस हुँदै पूर्वी नेपालका 7 जिल्ला भ्याएर काठमाडौँ फर्किए राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र कुमार शाह। सजिलो बाटो छाडेर अप्ठ्यारो बाटो रोज्दै यो पटक आँट गरेर सर्लाही 4बाट उम्मेदवारी दिएको नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको भनाई। सर्लाही 4का मतदातालाई पछुतो हुन नदिने नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको प्रतिबद्धता। गगन कुमार थापा आज सर्लाही जाँदै। हरिबोल गजुरेल सहितका 7 जना नेता नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट निष्कासित। पार्टीको आधिकारिक निर्देशनभन्दा बाहिर गएर उम्मेद्वार प्रस्ताव र प्रचारमा हिँडेको भन्दै नेकपाले कारबाही गरेको विज्ञप्तिमा उल्लेख। कारबाहीमा पर्नेहरूमा दाङका कुलप्रसाद केसी, उदयपुरका मेजर राई, सिराहा धर्मनाथ शाह, राजकुमारी शाह र छिवत शाह छन् भने लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका केसीले दाङ 1मा बागी उम्मेदवारी दिएका छन्। पार्टीले मेटमणि चौधरीलाई टिकट दिएपछि उनले बागी उम्मेदवारी दिएका थिए। यसै सन्दर्भमा नेकपाले हरिबोल गजुरेल सहितका 7 जनालाई पार्टीबाट निष्कासन गरेको हो। आफूलाई पार्टीबाट निष्कासन परेपछि हरिबोल गजुरेलको प्रतिक्रिया। सबैभन्दा पहिला पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डमाथि कारबाही हुनुपर्छ। पुष्पकमल दाहाल प्रचण्डले पार्टीको विधि पद्धति र प्रक्रिया मिचेको हरिबोल गजुरेलको आरोप। निर्वाचन गतिविधि तत्काल रद्द गरी सर्वपक्षीय सरकार गठन गर्नुपर्ने, जेनजी बन्दीको रिहाई तथा दोषीमाथि कारबाही, भ्रष्टाचार छानबिन र कारबाही, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था, संविधान संशोधन वा पुनर्लेखन, राज्य पुनर्संरचना र विदेशबाट मताधिकारको व्यवस्था गर्ने लगायतका मागसहित 6 दिनदेखि आमरण अनसनमा छन् जेनजी अभियन्ता अजय सेडारी। 6 दिनदेखि आमरण अनसनमा रहेका सेडारीको स्वास्थ्य अवस्था प्रतिकूल बन्दै गएको जेनजी युनाइटेडका प्रवक्ता सुजन पौडेलको जानकारी। जेनजी युवाहरूको माग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मात्रै पूरा गर्न सक्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कमल थापाको भनाई। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको निमित्त आवाज उठाउँदै जेनजीहरूले गरेको आन्दोलन 24 घण्टा बित्दा नबित्दै हाइज्याक गरेर तुहाउने काम भएको कमल थापाद्वारा उल्लेख। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना नभइकन राष्ट्रिय प्रजातन्त्र पार्टी सत्तामा नजाने कमल थापाको प्रश्नोक्ति। 50,000 नेपालीलाई रोजगारी दिने उद्देश्य रहेको भाटभटेनी सुपर स्टोरका अध्यक्ष मिनबहादुर गुरुङको भनाई। भदौ 23 र 24 को जेनजी आन्दोलनको क्रममा 16 अर्ब रुपियाँ भन्दा माथिको क्षति भएको दावी। चुनाव अघि नै गगन कुमार थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णयमा देउवा पक्षको विमति। संसदीय दलको नेता जो जित्छ त्यही प्रधानमन्त्री बन्छ, अहिले नै तोक्ने कुरामा सहमति नभएको नेपाली काङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्माको प्रतिक्रिया। निर्वाचन स्वच्छ भए नेपाली कम्युनिस्ट पार्टी नेकपा पहिलो पार्टी बन्ने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको दावी। पार्टीलाई बलियो बनाएर मात्र राष्ट्र र जनताको हित सुनिश्चित गर्न सबै जनतालाई पुष्पकमल दाहाल प्रचण्डको आग्रह। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिकट वितरणबारे दिएको अभिव्यक्तिप्रति नेकपा एमालेका नेता गोकुल बास्कोटाको जवाफ। पूर्वाग्रह र प्रतिशोध प्रजातान्त्रिक गुण नभएको उल्लेख। पुराना दल खराब भए नयाँ दल चाहिन्छ भन्ने नारा क्रान्तिकारी नभएको नेपाली कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्दको भनाई। पुराना दल गलत भएको नयाँ दल चाहिन्छ भन्ने नारा क्रान्तिकारी नभई जनतालाई भ्रमित पार्ने भुलभुलैया मात्रै भएको उल्लेख। मुलुकमा ठूलो फेरबदल जरुरी रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर जबराको भनाई। नेपालमा राजतन्त्र हटाएर गणतन्त्र ल्याएपछि राजनीतिक दलहरूले सञ्चालन गरेको सरकारको क्षमता र स्तर आफूले हेरिसकेकाले अब वर्तमान शासन प्रणालीबाट पार नलाग्ने पशुपति शमशेर जबराको उद्घोष। विवादित सेयर कारोबारी दिपेन्द्र अग्रवाल एमालेमा प्रवेश, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरे स्वागत। राष्ट्रिय सभा सदस्यको चुनाव आज बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुने निर्वाचन आयोगको जानकारी। अध्ययन अनुसन्धानमा बैंक तथा वित्तीय संस्था कमजोर रहेकाले लगानीको सही क्षेत्र पहिचान हुन नसकेको अर्थमन्त्री रामेश्वर प्रसाद खनालको भनाई। वित्तीय संस्थाले अध्ययन अनुसन्धान नगर्दा देशमा तरलता थुप्रिने, बेरोजगारी बढ्ने र उपभोगमुखी अर्थतन्त्र विस्तार भएको उल्लेख। अन्तर्राष्ट्रिय खबरमा हिउँदे आँधीका कारण अमेरिकामा 8000 भन्दा धेरै उडान रद्द। पूर्वी।
टेक्सासदेखि उत्तरी क्यारोलिनासम्म ठूलो आँधी आउँदा सप्ताहन्तमा उडान भर्ने तय भएका 3400 भन्दा धेरै उडान रद्द भएका समाचार संस्था अल जजिराको जानकारी। अमेरिकाले आफ्नो सुरक्षा रणनीतिमा चीनलाई शीर्ष प्राथमिकताबाट हटायो। अमेरिकाको यस्तो रक्षा रणनीतिमा परिवर्तन आएसँगै सहयोगीहरूलाई सीमित सहयोग प्रदान गर्ने अमेरिकाको संकेत। इरानमा भइरहेको देशव्यापी प्रदर्शनमा बालबालिका सहित सयौंको संख्यामा नागरिकको ज्यान गएपछि दमन तत्काल अन्त्य गर्न संयुक्त राष्ट्रसंघले इरानी अधिकारीलाई गर्यो आह्वान। इरानको अवस्थाबारे संयुक्त राष्ट्रसंघको मानवाधिकार परिषदको बैठकमा बोल्दै संयुक्त राष्ट्रसंघका मानवाधिकार प्रमुख भोल्कर टर्कले सुरक्षाकर्मीले प्रदर्शनकारीमाथि घातक बल प्रयोग गरेको भन्दै चिन्ता व्यक्त गरेका अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीको जानकारी। युएईमा युक्रेन, रुस र अमेरिका बीचको त्रिपक्षीय वार्ता सुरु। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले क्षेत्र नै मुख्य मुद्दा रहेको र वार्ताको एजेन्डा यही नै भएको बताएका समाचार संस्था एएफपीमा उल्लेख। 50 वर्षपछि मानव सहितको रकेट चन्द्रमा प्रस्थानको तयारीमा। नासाको ऐतिहासिक चन्द्र अभियान आर्टेमिस 2 को तयारी अन्तिम चरणमा पुगेसँगै 50 वर्षभन्दा बढी समयपछि मानव जाति फेरि चन्द्रमाको नजिक पुग्ने निश्चित। यस्तो ऐतिहासिक मिसनको प्रक्षेपण आगामी फेब्रुअरी 6 मा हुँदै। खेल खबरमा विश्वकप टी20 खेलको अभ्यास खेलमा नेपालले श्रीलङ्का एलाई 7 विकेटले हरायो। आइसिसी महिला टी20 विश्वकप क्रिकेटको ग्लोबल छनौटमा नेपालको पहिलो जित। किर्तिपुरको त्रिवी मैदानमा भएको खेलमा नेपालले जिम्बाब्वेलाई 6 विकेटले हरायो। साफ पुरुष फुटसल च्याम्पियनसिपमा नेपालले बङ्गलादेशलाई 4-1 गोलले हरायो र टी20 विश्वकपका लागि बङ्गलादेश सरकारले टोलीलाई भारत पठाउन नदिएको बीसीबीले जानकारी गराएपछि बङ्गलादेशको ठाउँमा स्कटल्यान्डलाई खेलाउने अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको निर्णय।